हेलो एभ्रिवान, स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। आज चाहिँ मेरो बुढीले अ्मिलो साध्न लागेको छ, हेरौँ है त कस्तो बनाउँछ ल।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love.
Finally उसले छोडाइसकेपछि अब मल्दैछ, मलिसकेपछि यस्तो भइरहेको छ।
उसले चाहिँ पहिला नै नुन खुर्सानी मल्नलाई पहिला नै रेडी पारिसकेको थियो र चिनी पनि रेडी पारिसकेको थियो। पहिला राम्रोसँग छोडाएर कम्तीमा 1.5 देखि 2 मिनट लगाएर राम्रोसँग मलिसकेपछि यस्तो टेस्टी भइसकेको थियो, पुरा भित्रभित्रसम्म छिरिसकेको थियो क्या मसलाहरू। अनि स्वाद यस्तो मिठो सही थियो। खासमा मन त पर्दैन त्यो पनि, अब बुढीले खाएको बेला चाखेको। पिरो चाहिँ अलि बढी भइरहेको थियो, त्यो पनि मिठो थियो। उसले साधेको बेला खाएको, वा जस्ट टेस्टी। तपाईँहरू पनि ट्राई गर्नु होला यो अ्मिलो खाना। हिउँद महिनामा चाहिँ लास्टै राम्रो हुन्छ। अ्मिलो खासै मन नपर्ने भए पनि तर उसले मल्दा मल्दै मुखमा चाहिँ रसाइसकेको थियो, मुख चाहिँ कतिखेर काम काम भइसकेको थियो खासमा। अनि त्यसपछि फाइनली मलेर रेडी हुन लाग्यो। उफ, पुरा झोल निस्किसकेको छ क्या यताउतिबाट, भने भित्रभित्रसम्म त्यो मल्दा मल्दै अन्त त झोल निस्किसकेको छ। त्यसपछि अब अझै मल्ला चाहिँ अझै कतै कतै खुर्सानीहरू बचिरहेको रहेछ, खुर्सानीको डल्लो। अनि त्यसपछि अझै उसले मल्दैछ। मलेर कम्प्लिट भएपछि सुरुमा चाहिँ मलाई चाख्न दिएको थियो। Wow yummy.
मलिसकेपछि अब यसरी खाने पालो। पिरो। तिमी खाऊ।
खानुहोस् त।
पिरो।
मिठो कतिको भयो बुढो? कस्तो मिठो छ।
सो यसरी चाहिँ हामीले मेरो बुढीले अ्मिलो साँधेर हामीले खायो। तपाईँहरू नि खानु होला। Bye bye.